कल्पना गर्नुहोस्, तपाईँ बिहान उठ्नुहुन्छ, अलार्मले होइन, मनले उठाउँछ। आज अफिस जानुपर्छ कि पर्दैन भन्ने डर छैन। आज काम नगरे पनि भाडा, खाना, बिल, औषधि सबै सुरक्षित छन् भन्ने विश्वास छ। तपाईँ काम गर्नुहुन्छ, तर बाध्य भएर होइन, रुचिले, आनन्दले, आफ्नो रोजाइले। यही अवस्थालाई ग्रान्ट सबाटियर फाइनेन्सियल फ्रिडम भन्छन्। तर अब एउटा प्रश्न, तपाईँ अहिले कुन अवस्थाबाट उठ्नुहुन्छ? अलार्मले झस्किएर, मन भारी बनाएर, आज पनि उही काम भनेर? यदि तपाईँ काम छोड्न सक्ने अवस्थामा हुनुहुन्न, तर काम गर्नै पर्ने अवस्थामा हुनुहुन्छ भने तपाईँ स्वतन्त्र हुनुहुन्न। धेरै मानिस भन्छन्, म स्वतन्त्र छु, तर उनीहरूको स्वतन्त्रता बिहान 9देखि साँझ 6सम्म सीमित हुन्छ। काम रोकियो भने आय रोकिन्छ, आय रोकिन्छ भने जीवन रोकिन्छ। यही नै आधुनिक गुलामीको सबैभन्दा सफा रूप हो। हामी चेनले बाँधिएका छैनौँ, हामी ऋणले बाँधिएका छौँ। हामी मालिकसँग बाँधिएका छैनौँ, हामी बिलसँग बाँधिएका छौँ। ग्रान्ट सबाटियर एक सामान्य युवक थिए। उमेर 24 वर्ष, ब्याङ्क खातामा $0, काम राम्रो थिएन, जीवनमा दिशा थिएन। तर 5 वर्षभित्र उनले $1 मिलियनको नेटवर्थ बनाए। लटरी जितेर होइन, जुवा खेलेर होइन, भाग्यले होइन, रणनीतिले। यस किताबको सबैभन्दा ठूलो सन्देश यही हो। फाइनेन्सियल फ्रिडम धनी बन्ने कुरा होइन, यो स्वतन्त्र बन्ने कुरा हो। धेरै मानिस भन्छन्, पहिले धनी भए भने पछि स्वतन्त्र हुन्छु। तर ग्रान्ट भन्छन्, पहिले स्वतन्त्र सोच्न थाल्नु, त्यसपछि पैसाले पछ्याउँछ। हामीलाई सानैदेखि सिकाइन्छ, पढ, जागिर खा, तलब बचा, बुढेसकाल कुर। तर यस योजनामा एउटा ठूलो समस्या छ। यदि जागिरै गयो भने, यदि शरीर कमजोर भयो भने, यदि कम्पनी बन्द भयो भने, पुरै जीवन एउटै आम्दानी स्रोतमा आधारित छ भने त्यो सुरक्षा होइन, त्यो जोखिम हो। फाइनेन्सियल फ्रिडम भनेको काम नगरी पनि बाँच्न सक्ने अवस्था बनाउनु हो। काम नगरी पनि घर चल्ने अवस्था बनाउनु। काम नगरी पनि आत्मसम्मान बाँच्ने अवस्था बनाउनु। तर यहाँ अर्को भ्रम पनि छ। धेरै मानिस सोध्छन्, फाइनेन्सियल फ्रिडम भनेको कामै नगर्नु हो। तर ग्रान्ट भन्छन्, फाइनेन्सियल फ्रिडम भनेको काम छोड्ने अधिकार पाउनु हो। तपाईँ काम गर्न सक्नुहुन्छ, तर गर्नु बाध्यकारी हुँदैन। तपाईँ हो पनि भन्न सक्नुहुन्छ, होइन पनि भन्न सक्नुहुन्छ। त्यही विकल्प नै फ्रिडम हो। अब अर्को प्रश्न, किन धेरै मानिस यो अवस्थामा कहिल्यै पुग्दैनन्? किन जीवनभर कमाइ गर्छन् तर स्वतन्त्र हुँदैनन्? किन रिटायरमेन्ट आएपछि मात्र बाँच्ने सपना देख्छन्? ग्रान्ट भन्छन्, समस्या पैसाको होइन, समस्या सोचको हो। हामीलाई बचत सिकाइन्छ, तर आम्दानी बढाउने सोच सिकाइँदैन। हामीलाई खर्च कटौती सिकाइन्छ, तर समयलाई पैसा बनाउने तरिका सिकाइँदैन। हामीलाई सुरक्षित बाटो सिकाइन्छ, तर स्वतन्त्र बाटो सिकाइँदैन।
फाइनेन्सियल फ्रिडम एकै दिनमा आउने कुरा होइन, यो प्रक्रिया हो। जसरी शरीर बनाउँदा एक दिनमा मसल बन्दैन, त्यसरी नै आर्थिक स्वतन्त्रता एकै महिनामा बन्दैन। तर समस्या के छ भने हामी तुरुन्तै परिणाम चाहन्छौँ। आज सिकेर भोलि धनी हुन चाहन्छौँ। ग्रान्ट भन्छन्, धनी बन्ने लक्ष्य राख्नु सानो कुरा हो, स्वतन्त्र बन्ने लक्ष्य राख्नु ठूलो कुरा हो। किनकि धनी भएर पनि कति मानिस काम गर्न बाध्य छन्। उनीहरूसँग पैसा छ, तर समय छैन। फाइनेन्सियल फ्रिडम भनेको समय किन्न सक्ने अवस्था हो। आफ्नो बिहान आफैले डिजाइन गर्न सक्ने अवस्था हो। आफ्नो जीवनको CEO आफै बन्ने अवस्था। यो किताब यही यात्राको कथा हो, शून्यबाट सुरु गरेर स्वतन्त्रतासम्म। यो किताब केवल पैसाको होइन, यो किताब आदतको हो, निर्णयको हो, जोखिम लिने साहसको हो। ग्रान्ट साबेटियरले एउटा वाक्य भन्छन्, "If you are not making money while you sleep, you will work until you die." यदि तपाईँ सुत्दा पनि पैसा आउँदैन भने तपाईँ जीवनभर काम गर्नुपर्छ। यसको अर्थ निद्रामा पैसा झर्ने होइन, यसको अर्थ आम्दानीको एकभन्दा बढी स्रोत बनाउनु। काम गर्दा मात्र होइन, काम नगर्दा पनि आउने आय बनाउनु। नेपाल, भारत, विदेश जहाँ भए पनि समस्या उही हो। एक आम्दानी स्रोत, एक जीवन, एक जोखिम। फाइनेन्सियल फ्रिडम भन्छ, आम्दानी बढाऊ, खर्च नियन्त्रण गर, लगानी गर, समय बचाऊ, विकल्प बनाऊ। यो किताब धनी बन्ने सूत्र होइन, यो स्वतन्त्र बन्ने नक्सा हो। यस श्रृङ्खलामा हामी सिक्नेछौँ पैसा र समयको सम्बन्ध, किन धेरै मेहनत गर्नेहरू कहिल्यै स्वतन्त्र हुँदैनन्, कसरी शून्यबाट सुरु गर्ने, कसरी आम्दानी बढाउने, कसरी लगानी गर्ने, कसरी कामभन्दा माथि उठ्ने। यदि तपाईँ आज काम गर्न बाध्य हुनुहुन्छ भने यो किताब तपाईँको लागि हो। यदि तपाईँ भोलि आफ्नो समय आफैले चलाउन चाहनुहुन्छ भने यो किताब तपाईँको लागि हो। यदि तपाईँ बुढेसकाल कुर्न चाहनुहुन्न, आजै जीवन बनाउन चाहनुहुन्छ भने यो किताब तपाईँको लागि हो। फाइनेन्सियल फ्रिडम धनी बन्ने सपना होइन, यो स्वतन्त्र बन्ने निर्णय हो। यो निर्णय कुनै दिन होइन, आज लिनुपर्छ, किनकि आजको सानो निर्णय भोलिको ठूलो स्वतन्त्रता बन्छ। अध्याय 1, पैसा होइन, समय नै वास्तविक सम्पत्ति। हामी सानैदेखि सिक्छौँ, पैसा कमाऊ, बचत गर, घर किन, गाडी किन, अन्तिममा आराम गर। तर ग्रान्ट साबेटियर सोध्छन्, के तिमीले कहिल्यै समय किनेका छौ? हामी पैसा कमाउन समय बेच्छौँ, तर पैसाले समय किन्ने सोच हामीसँग हुँदैन। यदि तपाईँ दिनको 8 घण्टा काम गर्नुहुन्छ भने तपाईँले आफ्नो जीवनको 8 घण्टा बेच्नुभएको हो। यदि तपाईँ महिनामा 1 लाख कमाउनुहुन्छ भने त्यो 1 लाख समयको मूल्य हो। तर समस्या के हो भने समय सकिएपछि पैसा कमाउन सकिन्न, तर पैसा सकिएपछि फेरि समय बेच्न सकिन्छ।
यसैले समय नै सबैभन्दा महँगो सम्पत्ति हो। ग्रान्ट भन्छन्, धनी मान्छे पैसा कमाउँदैन, धनी मान्छे समय किन्छ। उसले आफ्नो समय अरूको नियन्त्रणमा दिँदैन। नेपाल वा विदेश, जहाँ भए पनि हामी यही समस्यामा छौँ। हामी पैसा कमाउँछौँ, तर समय गुमाउँछौँ। हामी भन्छौँ, अहिले दुःख गरौँ, पछि सुख पाउँछौँ। तर त्यो पछि कहिल्यै आउँदैन, किनकि खर्च बढ्छ, जिम्मेवारी बढ्छ, डर बढ्छ। फाइनेन्सियल फ्रिडम भन्छ, तपाईँले दुईवटा कुरामा लगानी गर्नुपर्छ, पैसा, समय। यदि तपाईँ दिनको 10 घण्टा काम गर्नुहुन्छ तर सिप सिक्नुहुन्न भने तपाईँ आजको लागि मात्र कमाइ गर्दै हुनुहुन्छ। यदि तपाईँ दिनको 8 घण्टा काम गर्नुहुन्छ र 2 घण्टा सिप सिक्नुहुन्छ भने तपाईँ भोलिको लागि कमाइ गर्दै हुनुहुन्छ। धनी बन्ने सूत्र होइन, स्वतन्त्र बन्ने सूत्र हो। समयलाई पैसामा बदल्ने एक तरिका होइन, समयलाई पैसा उत्पादन गर्ने यन्त्र बनाउनु रणनीति हो।
अध्याय 2, इन्कम is king, बचत होइन, आम्दानी बढाउने युद्ध। हामीलाई धेरैजसो यो सिकाइन्छ, खर्च घटाऊ, बचत गर। तर ग्रान्ट भन्छन्, खर्च घटाउने सीमा हुन्छ, आम्दानी बढाउने सीमा हुँदैन। तपाईँ 10,000 खर्च घटाउन सक्नुहुन्छ, 1 लाख आम्दानी बढाउन सक्नुहुन्छ। बचतले जीवन बदल्दैन, आम्दानीले जीवन बदल्छ। नेपालमा धेरै मानिस भन्छन्, म पैसा बचाउन सक्दिनँ। तर प्रश्न के हो, तपाईँले आम्दानी बढाउने कति प्रयास गर्नुभयो? ग्रान्ट साबाटियर सुरुमा कम तलबको काम गर्थे, तर उनले आफ्नो सिपमा लगानी गरे। Digital marketing, data analysis, freelancing, online काम। उनले एकैचोटि धेरै आम्दानी स्रोत बनाए। उनी एक काममा अडिएनन्, किनकि एउटा आम्दानी स्रोत एक दुर्घटना हो। यदि त्यो गयो भने सबै गयो। फाइनेन्सियल फ्रिडम भन्छ, job equals base income, side hustle equals growth, investment equals freedom। तीनवटा साथै चल्नुपर्छ। नेपाल वा विदेशमा बसेर पनि आज सम्भव छ। अनलाइन काम, content creation, skill based freelancing, छोटो व्यापार, टिचिङ, कन्सल्टिङ। समस्या के हो भने हामी भन्छौँ, म थाक्छु, समय छैन, जोखिम छ। तर ग्रान्ट भन्छन्, सबैभन्दा ठूलो जोखिम एउटै आम्दानीमा भर पर्नु हो। यदि तपाईँ महिनाको 1 लाख कमाउनुहुन्छ भने प्रश्न सोध्नुहोस्, यसलाई 2 लाख कसरी बनाउने? अर्को स्रोत के हुन सक्छ? म कुन सिप सिक्न सक्छु? धनी बन्ने पहिलो चरण बचत होइन, आम्दानी बढाउनु हो।
अध्याय 3, the freedom number, तपाईको स्वतन्त्रता अङ्क। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, फाइनेन्सियल फ्रिडमको लक्ष्य के हो? धनी बन्नु? करोडपति बन्नु? ग्रान्ट भन्छन्, होइन। फाइनेन्सियल फ्रिडमको लक्ष्य हो काम नगरी पनि बाँच्न सक्ने अवस्था। त्यसका लागि तपाईलाई एउटा अङ्क चाहिन्छ, फ्रिडम नम्बर। फ्रिडम नम्बर भनेको तपाईलाई महिनामा कति पैसा चाहिन्छ बाँच्न। उदाहरण, यदि तपाईलाई महिनामा 50,000 चाहिन्छ भने वर्षमा 6 लाख। यदि तपाईको लगानीले 6 लाख दिन सक्छ भने तपाई स्वतन्त्र। धेरै मानिस भ्रममा हुन्छन्, मलाई करोड चाहिन्छ। तर प्रश्न सोध्नुस्, तपाईलाई महिनामा कति चाहिन्छ? खाना, घर, स्वास्थ्य, परिवार, सामान्य चाहना। यदि तपाई महिनामा 50,000मै खुसी हुनुहुन्छ भने तपाईलाई करोड होइन, 6 लाख वर्षेनी आम्दानी चाहिन्छ। ग्रान्ट साबाटियर भन्छन्, फ्रिडम नम्बर सानो हुन्छ, तर हिम्मत ठूलो चाहिन्छ, किनकि त्यसका लागि खर्च नियन्त्रण, आम्दानी वृद्धि, लगानी, धैर्य, यी सबै चाहिन्छन्। फाइनेन्सियल फ्रिडम एकै दिनमा आउँदैन, तर योजना आजबाट सुरु हुन्छ। फ्रिडम नम्बर निकाल्ने तरिका: 1. आफ्नो मासिक खर्च लेख्ने। 2. वर्षे खर्च निकाल्ने। 3. लगानीबाट त्यति आम्दानी बनाउने लक्ष्य राख्ने।
जस्तै, यदि तपाईको वर्षे खर्च 6 लाख र लगानीबाट 6 लाख आउँछ भने तपाई स्वतन्त्र। यसको अर्थ काम नगर्नु होइन, यसको अर्थ काम गर्न बाध्य नहुनु। यही नै फाइनेन्सियल फ्रिडम हो। आज हामीले सिक्यौं, पैसा होइन, समय नै वास्तविक सम्पत्ति हो। बचतले होइन, आम्दानीले जीवन बदल्छ। एउटै आम्दानी सबैभन्दा ठूलो जोखिम हो। फ्रिडम नम्बर नै लक्ष्य हो। स्वतन्त्रता खर्चसँग जोडिएको हुन्छ। स्वतन्त्रता लगानीसँग जोडिएको हुन्छ। धनी बन्ने सपना ठूलो हुन सक्छ, तर स्वतन्त्र बन्ने सपना अर्थपूर्ण हुन्छ, किनकि धनी भएर पनि मानिस कामको कैदी हुन सक्छ, तर स्वतन्त्र मानिस कम पैसामा पनि राजा हुन सक्छ। अर्को भागमा हामी सिक्नेछौँ कसरी खर्च नियन्त्रण गर्ने, कसरी बचतलाई लगानी बनाउने, कसरी जोखिम सम्हाल्ने, कसरी स्वतन्त्रतासम्म पुग्ने रोडम्याप बनाउने। अध्याय 4, सेभिङ is power. बचत बराबर शक्ति, तर सही तरिकाले। हामी सानैदेखि सुनिरहेका हुन्छौँ, बचत गर, भोलिको लागि राख। तर ग्रान्ट सेबाटियर भन्छन्, बचत केवल पैसा थुपार्नु होइन, बचत भनेको तपाईको भविष्यमा नियन्त्रण बढाउनु हो। यदि तपाईले बचत गर्नुभयो भने तपाई डर कम गर्नुहुन्छ। यदि बचत गर्नु भएन भने तपाई भविष्यलाई अरूको हातमा दिनुहुन्छ। धेरै मानिस भन्छन्, म बचत गर्न सक्दिनँ। तर ग्रान्ट भन्छन्, बचत गर्न नसक्नु धेरैजसो कम आम्दानीको समस्या होइन, गलत प्रणालीको समस्या हो। यदि तपाईको तलब आयो र तपाईले सबै खर्च गरिसक्नुभयो भने त्यो योजना होइन, त्यो बानी हो। फाइनेन्सियल फ्रिडमको नियम, पहिले बचत अनि मात्र खर्च। हामी के गर्छौँ? पहिले खर्च गर्छौँ, बाँकी बचे बचत। धनी सोच के हो? पहिले बचत गर्छ, बाँकी बचे खर्च। ग्रान्ट सेबाटियरले भनेको सबैभन्दा प्रभावकारी नियम, पे योरसेल्फ फर्स्ट। पहिले आफैलाई तलब देऊ। जस्तै, यदि तपाईको तलब 50,000 छ भने कम्तीमा 5,000 सिधै बचत खातामा हाल्नु। त्यो पैसा तपाईले नदेख्ने ठाउँमा राख्नु, किनकि देखिएको पैसा खर्च हुन्छ। बचतको असली शक्ति रकममा होइन, अनुशासनमा हुन्छ। नेपाल र विदेशमा बस्ने धेरै नेपाली यही समस्यामा छन्। कमाइ बढ्छ, तर बचत बढ्दैन। किन? जीवनशैली बढ्छ, देखाउने खर्च बढ्छ, सामाजिक दबाव बढ्छ। ग्रान्ट भन्छन्, यदि तपाईं इन्कम बढ्दा लाइफस्टाइल बढाउनुभयो भने तपाईं कहिल्यै स्वतन्त्र हुनुहुन्न। यदि तपाईं इन्कम बढ्दा सेभिङ बढाउनुभयो भने तपाईं स्वतन्त्रतामा छिटो पुग्नुहुन्छ। बचत भनेको गरिब सोच होइन, बचत भनेको स्वतन्त्र सोच हो, किनकि बचतले तपाईलाई तीनवटा शक्ति दिन्छ। 1. डर कम गर्छ। 2. विकल्प दिन्छ। 3. लगानीको ढोका खोल्छ।
यदि तपाईंको 6 महिनाको खर्च बराबर बचत छ भने तपाई बससँग डराउनु पर्दैन। तपाई जब गुम्दा भत्किनु पर्दैन। त्यही नै आर्थिक आत्मबल हो। अध्याय 5, इन्भेस्टिङ फर फ्रिडम,
लगानी इक्वल्स टु स्वतन्त्रताको इन्जिन। अब प्रश्न आउँछ, बचत गरिसकेपछि के गर्ने? ग्रान्ट सबाटियर भन्छन्, बचतले तपाईलाई बचाउँछ, तर लगानीले तपाईलाई स्वतन्त्र बनाउँछ। यदि तपाईले पैसा बचाएर सधैँ खातामा राख्नुभयो भने महँगाईले त्यो पैसा खान्छ। तर यदि तपाईले त्यो पैसा लगानी गर्नुभयो भने त्यो पैसा तपाईका लागि काम गर्छ। ग्रान्ट सबाटियर यही कुरा दोहोर्याउँछन्। Don't work for money, make money work for you. हामी सधैँ आफै काम गर्छौँ, तर हाम्रो पैसा कहिल्यै काम गर्दैन। लगानी भनेको जोखिम होइन, ज्ञान बिना लगानी जोखिम हो। नेपालमा धेरै मानिस भन्छन्, लगानी डर लाग्छ, तर ग्रान्ट भन्छन्, सबैभन्दा ठूलो जोखिम लगानी नगर्नु हो। किनकि यदि तपाईले लगानी गर्नु भएन भने तपाई सधैँ काममै बाँधिनुहुन्छ। लगानीका रूपहरू: सेयर बजार, व्यवसाय, डिजिटल प्रोजेक्ट, ज्ञान र सिप, rental income, online income. Financial freedom कुनै एउटा लगानीमा भर पर्दैन। ग्रान्ट सबाटियर आफै एकैचोटि धेरै ठाउँमा लगानी गर्थे। Index fund, online business, freelancing, skill building. किनकि एउटा मात्र स्रोत ढल्यो भने सबै ढल्न नदिनु रणनीति हो। लगानीमा सबैभन्दा ठूलो कुरा समय। आज 10,000 लगानी गर्नुभयो भने त्यो पैसा 10 वर्षपछि ठूलो हुन सक्छ। तर 10 वर्षपछि लगानी गर्नुभयो भने त्यो समय कहिल्यै फर्किँदैन। ग्रान्ट सबाटियर भन्छन्, समय प्लस धैर्य प्लस निरन्तरता इक्वल्स टु स्वतन्त्रता। धनी बन्ने लक्ष्य होइन, स्वतन्त्र बन्ने लक्ष्य हो र स्वतन्त्रता लगानी बिना असम्भव छ। अध्याय 6, ऋण र स्वतन्त्रताको युद्ध। अब सबैभन्दा संवेदनशील कुरा ऋण। हामी धेरैजसो ऋणलाई सामान्य ठान्छौँ। घरको ऋण, गाडीको ऋण, मोबाइलको किस्ता, क्रेडिट कार्ड। ग्रान्ट सोध्छन्, के त्यो ऋणले तपाईलाई स्वतन्त्र बनाउँदैछ कि बाँध्दैछ? ऋण दुई प्रकारको हुन्छ, खराब ऋण र उपयोगी ऋण। खराब ऋण, जो चिज मूल्य घट्छ त्यसका लागि लिएको ऋण, जस्तै गाडी, मोबाइल, फ्यासन, शोक। उपयोगी ऋण, जो चिज आम्दानी बढाउँछ त्यसका लागि लिएको ऋण, जस्तै शिक्षा, सिप, व्यवसाय। ग्रान्ट भन्छन्, यदि ऋणले आम्दानी बढाउँदैन भने त्यो ऋण कैद हो।
धेरै मानिस ऋणमा डुब्छन्, तर कारण के हो? स्ट्याटस देखाउन, अरूसँग तुलना गर्न, आजको सुख रोज्न। तर फाइनेन्सियल फ्रिडम भन्छ, आजको सुख भोलिको स्वतन्त्रता खाइरहेको हुन्छ। ऋणको सबैभन्दा ठूलो समस्या त्यो केवल पैसा होइन, त्यो मानसिक बोझ हो। तपाईं ऋणमा हुनुहुन्छ भने तपाईंको निर्णय स्वतन्त्र छैन। तपाईले नचाहेको काम पनि गर्नुपर्छ। ग्रान्ट सबाटियर सिधै भन्छन्, डेट किल्स फ्रिडम। त्यसैले फाइनेन्सियल फ्रिडमको ठूलो नियम, पहिले ऋण घटाऊ, त्यसपछि लगानी बढाऊ। यदि तपाईं ऋणमै लगानी गर्नुभयो भने तपाईं पानी भर्दै डुङ्गा प्वाल पार्दै हुनुहुन्छ। ऋण घटाउनु आम्दानी बढाउनु जत्तिकै महत्त्वपूर्ण छ, किनकि जति ऋण घट्छ उति स्वतन्त्रता बढ्छ। आज हामीले बुझ्यौं, बचत भनेको नियन्त्रण हो। पहिले आफैलाई तलब दिनुपर्छ, लगानी बिना स्वतन्त्रता सम्भव छैन, पैसा पनि काम गर्नुपर्छ, ऋणले स्वतन्त्रता मार्छ, सही ऋण मात्र उपयोगी हुन्छ। फाइनेन्सियल फ्रिडम पैसाको मात्र कुरा होइन, यो डरबाट मुक्त हुने कुरा हो, बाध्यताबाट मुक्त हुने कुरा हो, समय आफ्नो बनाउने कुरा हो। ग्रान्ट सबाटियरको मुख्य सन्देश, तपाईं धनी हुनु जरुरी छैन, तपाईं स्वतन्त्र हुनु जरुरी छ। अब अर्को भागमा हामी सिक्नेछौँ कसरी खर्च नियन्त्रण गर्ने, कसरी बजेट बनाउने, कसरी स्वतन्त्रताको रोडम्याप बनाउने र कसरी छिटो फ्रिडम नम्बरमा पुग्ने। आज हामीले फाइनेन्सियल फ्रिडमको यात्रामा एक ठूलो सत्य बुझेका छौँ। स्वतन्त्रता लटरी जितेर आउँदैन, अचानक धनी भएर पनि आउँदैन। स्वतन्त्रता सानो निर्णयबाट सुरु हुन्छ, सानो बानीबाट सुरु हुन्छ र आजको सोचबाट सुरु हुन्छ। ग्रान्ट सबाटियर हामीलाई धनी बन्न सिकाउँदैनन्, उहाँ हामीलाई डरबाट मुक्त हुन सिकाउनुहुन्छ, किनकि डरले बाँधिएको जीवन सजिलो देखिए पनि भित्रभित्रै थाकेको हुन्छ। हामी डराउँछौँ, काम छुट्ला कि, बिरामी परिएला कि, भोलि के होला। तर फाइनेन्सियल फ्रिडम भन्छ, यदि तपाईले आज आफ्नो पैसा नियन्त्रण गर्नुभयो भने भोलि डरले तपाईलाई नियन्त्रण गर्न सक्दैन।
आज तपाईं जहाँ हुनुहुन्छ,
नेपालमा वा विदेशमा, एउटा प्रश्न आफैसँग सोध्नुहोस्। यदि आज मेरो आम्दानी रोकिन्छ भने म कति समय शान्त भएर बाँच्न सक्छु? यदि उत्तर एक हप्ता वा एक महिना मात्र हो भने यो किताबको सन्देश तपाईंका लागि हो। फाइनेन्सियल फ्रिडम भन्छ, पैसा कमाउनु मात्र सफलता होइन, पैसामा निर्भर नहुनु सफलता हो। आज तपाईंले के सिक्नुभयो? बचत शक्ति हो, लगानी स्वतन्त्रताको बाटो हो, ऋण बाधा हो, आम्दानी धेरै हुनुभन्दा आम्दानी स्वतन्त्र हुनु महत्त्वपूर्ण हो, एउटा मात्र स्रोत जोखिम हो, समय नै सबैभन्दा ठूलो सम्पत्ति हो। अब प्रश्न आउँछ, अब के गर्ने? अब किताब बन्द गरेर फेरि पुरानै बानीमा फर्कने कि आजबाट एउटा सानो निर्णय लिने? साथीहरू, फाइनेन्सियल फ्रिडम भोलिको सपना होइन, यो आजको अभ्यास हो। आज तपाईंले यी मध्ये एउटा काम गर्नुभयो भने पनि तपाईंले यो किताबको आत्मा बुझ्नुभयो। खर्च लेख्न सुरु गर्नु, एउटा सानो बचत खाता खोल्नु, अनावश्यक खर्च काट्नु, एउटा नयाँ सिप सिक्न सुरु गर्नु, लगानीको बारेमा पढ्न सुरु गर्नु। यी काम सानो देखिन्छन्, तर यिनैले ठूलो जीवन बनाउँछन्। ग्रान्ट सबातियरको सबैभन्दा ठूलो सन्देश यही हो। तपाईंलाई धनी हुनु पर्दैन, तपाईंलाई स्वतन्त्र हुनुपर्छ। अब म तपाईंलाई एउटा सिधा प्रश्न सोध्न चाहन्छु। तपाईंको जीवनको अहिलेको सबैभन्दा ठूलो आर्थिक समस्या के हो? बचत नहुनु, ऋण धेरै हुनु, आम्दानी कम हुनु, भविष्यको डर? यो प्रश्नको उत्तर कमेन्टमा लेख्नुहोस्, किनकि हामी कमेन्ट पढ्छौँ र हामी केवल पढ्दैनौँ, हामी रिवार्ड पनि दिन्छौँ। जसरी हामी अघिल्ला भिडियोहरूमा गराउँदै आएका छौँ, आज पनि कमेन्ट गर्नेहरूमध्ये ५ जनालाई रु. १०० को मोबाइल रिचार्ज उपलब्ध गराउँदै आएका छौँ। त्यसैले यो एन्डिङ सुनिदिने एन्डिङ होइन, यो कमेन्ट गरेर भाग लिने एन्डिङ हो। तपाईंको एउटा कमेन्ट कसैको जीवन बदल्ने सुरुवात हुन सक्छ। यदि तपाईंलाई यस्तो सोच बदल्ने अडियो बुक मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियो त्यो साथीलाई सेयर गर्नुहोस् जो अहिले पैसाको तनावमा छ र भविष्यको बाटो खोज्दैछ। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा, अर्को किताब, अर्को सोच, अर्को यात्रासँग। आजका लागि यति। आफ्नो पैसाको मालिक बन्नुहोस्, डरको दास नबन्नुहोस् र कमेन्ट गर्न नबिर्सनुहोस्, किनकि हामी आज पनि ५ जनालाई रु. १०० को मोबाइल रिचार्ज उपलब्ध गराउँदै आएका छौँ। धन्यवाद।